हाम्रो टोलीको।
तर म त्यो समयदेखि अहिलेसम्म छु। र हिजो कस्तो थियो भने अब एउटा कागजमा मात्र सीमित गर्ने गर्थ्यो, त्यस्तो नहोस् भन्न चाहन्छु। सबै साथीभाइहरू दिलो ज्यानबाट लागौँ है। अब अवश्य पनि केही न केही त होला।
कतिपय बाहुनले के भन्छ भने मगर भएर लिम्बूमा कुद्छस् पनि भन्छ। र म तिमीहरूलाई यो पाँचथरतिर केरा दाम्चा हालेर कुटेको थिएँ क्या लिम्बूले, तिमी जातीय पार्टी भन्छु भनेर म यो पनि भनिदिइरहेको छु बाहुनलाई।
लिम्बुवान भोलिन्टियर्सलाई चाहिँ पार्टीको भातृ सङ्गठन होइन, पार्टीको चाहिँ मातहतमा राखेर चाहिँ पार्टीले काम गरिरहेको छ। हामी कुनै पनि भातृ सङ्गठन होइन। त्यो भएको हुनाले तपाईँहरूले मातहतमा रहेर पार्टीको यहाँका चाहिँ अध्यक्षज्यूसँग समन्वय गरेर तपाईँहरू कोर्डिनेट गरेर तपाईँको कमान्डसँग चाहिँ निर्देशन गरेर कुनै पनि काम गर्नुपर्छ।
रुखमा चाहिँ किन हानेको भोट भन्दाखेरि पैसा दियो अनि त यस्तो यस्तो दियो अनि हान्ने। यस कारणले टाढीमा यस्तो छ। अब अर्को कुरा तपाईँहरूलाई भन्छु, लेटाङ र टाढी।
टाढीलाई अथवा साबिक टाढी र सिङ्गो मिक्लाजुङलाई लिम्बुवानमय बनाउनको निम्ति यसलाई चाहिँ यो एमाले, कम्युनिस्ट, नेकपा, काङ्ग्रेस भन्ने यस्तो बनाउँदा पार्टीहरूदेखि दूर राख्नको निम्ति हाम्रो मान्छेहरूलाई सङ्गठित बनाउनको निम्ति हामीले यो एलबी गठन गरेका छौँ।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ सकारात्मक खोज, सोच र मनोरञ्जनको सङ्घालो पोजिटिभ नेपालमा। म प्रकाश श्रेष्ठ। नेपालको विभिन्न कुनामा विभिन्न पार्टीहरूले युवाहरूलाई पार्टी प्रवेश गराइरहेका हामी यत्रतत्र सुनिरहेका छौँ। आज पनि मिक्लाजुङ वडा नम्बर 4 मा पार्टी प्रवेशको काम भएको छ। मिक्लाजुङमा भएको संघीय लिम्बुवान मञ्च नेपालको पार्टी प्रवेश एवं लिम्बुवान भाेलेन्टियर गठन कार्यक्रममा 164 जना युवाहरू पार्टी प्रवेश गरी लिम्बुवान भोलिन्टियरमा सङ्गठित भएका छन्। त्यसैगरी पार्टी प्रवेश अथवा सङ्गठन गर्नुभन्दा अगाडि सयौंको बाइक संख्यामा र्याली समेत गरेका थिए। जस कार्यक्रमका प्रमुख आतिथ्य संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका वरिष्ठ अध्यक्ष ज्ञान बहादुर गुरुङले गर्नुभएको थियो र लिम्बुवान भोलिन्टियर केन्द्रीय सिनियर कमान्डर गणेश मिबकज्यूले अध्यक्षता गर्नुभएको थियो।
श्री ज्ञानबहादुर गुरुङज्यूलाई आफ्नो प्रमुख अतिथिको म हार्दिक अनुरोध गर्दछु। साथै
आजको यस कार्यक्रमको अध्यक्ष हाम्रो गणेश ज्यू, गणेश मिबकज्यू र त्यसै गरी आजको विशेष प्रमुख अतिथि हुनुहुन्छ हाम्रो पार्टीको केन्द्रीय उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष ज्ञानबहादुर गुरुङज्यू र त्यसै गरी पार्टीको प्रवक्ता राजु राईज्यू र यसै गरी अन्य आफ्नो तह र तत्कामा रहनुहुने मैले मान्नुपर्ने सम्पूर्णलाई एकमुष्ट, सबैलाई मैले एकमुष्टमा सम्मान गरेँ, यसमा अन्यथा नजाओस् भन्दै आजको यस कार्यक्रममा जति पनि तपाईँहरू पाउनु भएको छ उहाँहरूलाई एकदमै हृदयदेखि नै स्वागत गर्न चाहन्छु र सबैलाई नमस्ते, सेवारो, जय लिम्बुवान है। यसमा।
एलबी गठन प्रक्रिया छ, यसलाई कागजमा मात्र सीमित हुने खालके नगरौँ। सकभर हुन्छ भने कसरी हुन्छ, अब कसरी हुन्छ भने यो हाम्रो हिजोको दिनहरूलाई मैले फर्केर हेरेँ, किनकि म 2065 सालदेखि यहाँ छु है। सायद अब हजुरहरूको अगाडि सायद म नयाँ हुन्छु होला, नयाँ देखिन्छु होला, तर म त्यो समयदेखि अहिलेसम्म छु। र हिजो कस्तो थियो भने अब एउटा कागजमा मात्र सीमित गर्ने गर्थ्यो, त्यस्तो नहोस् भन्न चाहन्छु। सकभर सबै साथीभाइहरू दिलो ज्यानबाट लागौँ है। अब अवश्य पनि केही न केही त होला, यहाँसम्म आइएको छौँ होइन, अब होला केही।
कतिपय बाहुनले के भन्छ भने मगर भएर लिम्बूमा कुद्छस् पनि भन्छ। र म तिमीहरूलाई यो पाँच थरतिर केरा दाम्चा हालेर कुटेको थिएँ क्या लिम्बूले, तिमी जातीय पार्टी भन्छु भनेर म यो पनि भनिरहेको छु बाहुनलाई। त्यो कारणले भनिरहँदा 63 सालदेखि उतार चढाउ यो कालो पिचदेखि काँकरभित्ता, इटहरी, विराटनगर, धरानसम्म पैदल यात्रा गर्ने सहयात्री हाम्रा एलबी साथीदेखि लिएर परिषद र भातृ सङ्गठन कुदेकै हो लिम्बुवान ल्याउनुलाई। कुटाइ पनि खाइयो होला, थुना पनि परेका छन्। म एउटा भुभुसहीको नाताले पनि मलाई याद, किनभने मगरात खोज्नलाई पश्चिम जानुपर्छ। लिम्बुवानको इतिहास हेरियो, लिम्बुवानको भूमि थाती नै रहेछ भने म लागेको हुँ।
लिम्बुवान आन्दोलन सँगसँगै लिम्बुवानको स्थापना कालदेखि यो एलबी जन्मेको हुनाले लिम्बुवान भोलिन्टियर्सलाई चाहिँ पार्टीको भातृ सङ्गठन होइन, पार्टीको चाहिँ मातहतमा राखेर चाहिँ पार्टीले काम गरिरहेको छ। हामी कुनै पनि भातृ सङ्गठन होइन। त्यो भएको हुनाले तपाईँहरूले मातहतमा रहेर पार्टीको यहाँका चाहिँ अध्यक्षज्यूसँग समन्वय गरेर तपाईँहरू कोर्डिनेट गरेर तपाईँको कमान्डसँग चाहिँ निर्देशन गरेर कुनै पनि काम गर्नुपर्छ। यो पहिचान आफ्नो भाषा, लिपि, संस्कृति अन्य पार्टीले बोकेन र त यो पार्टीमा हामी लागेका आउनुहोस् भन्छ, तर हामी जान सक्दैनौँ। किन भन्दाखेरि यो पार्टी संस्थागत हिजो स्थापना कालदेखि हामी लडेर आएका हौँ र संस्थागत गरेर हामी लान्छौँ भनेर चाहिँ हामी बसेका हौँ। त्यो भएको हुनाले सम्पूर्ण आज आउने एलबी कमान्डलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू कुनै पनि समयमा कुनै पनि ठाउँमा जानुपर्ने स्थिति आउन सक्छ। यो लिम्बुवानको लागि कुनै पनि ठाउँमा कुनै पनि हरेक ठाउँमा जान सक्ने स्थिति आउन सक्छ। त्यसलाई तत्कालीन त्यसलाई चाहिँ निर्देशन अनुरूप मानेर तत्कालीन मानेर त्यहाँ पुग्न पर्ने हुन्छ। त्यो पुग्नका लागि तपाईँहरू आज अबिर लागिरहनु भएको छ, तपाईँहरूले जुनै पनि हालतमा जानुपर्ने हुन्छ र जानै पर्ने हुन्छ। एलबीको चाहिँ अब ठाडो निर्देशन रहन्छ। त्यो भएको हुनाले तपाईँहरूलाई मैले आज यहाँ चाहिँ अब तपाईँहरूलाई चाहिँ आज म प्रवक्ताको नाताले आज यहाँ तपाईँहरूलाई चाहिँ गठन गरिरहँदाखेरि मैले त्यो भन्नुपर्छ। ठिकै छ, ठिकै छ दाइ। ल ल ठिकै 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 छ। म ल ल ल।
अनि रुखमा चाहिँ किन हानेको भोट भन्दाखेरि पैसा दियो अनि त यस्तो यस्तो दियो अनि हान्ने। यस कारणले टाढीमा यस्तो छ। अब अर्को कुरा तपाईँहरूलाई भन्छु, लेटाङ र टाढी नेपाली काङ्ग्रेसको केन्द्रीय नीति बनेको छ। नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय नीतिमा के बनेको छ भने लिम्बुवान सिद्ध्याउनको निम्ति चाहिँ मोरङमा सिद्ध्याउनु पर्छ, मोरङमा पनि टाढी र लेटाङ सिद्ध्याउनु पर्छ। त्यसको लागि कति खर्च गर्नुपर्छ त्यति खर्च गर्नुपर्छ, त्यो केन्द्रीय नीति बन्या।
किनभने हामी त केन्द्रीय सङ्गठनको मान्छे, पार्टीको केन्द्रीय मान्छेहरू हौँ। केन्द्रमा त त्यो कुरा त ठ्याक्क ठ्याक्क सजिलो असजिलो आउँछ क्या। अनि लेटाङ र टाढीमा जति खर्च गरेर हामी सफल हुन्छौँ तब मात्रै मोरङमा सफल हुन्छौँ। मोरङमा लिम्बुवान भन्ने सङ्गठनलाई सिद्ध्याएन भने लिम्बुवान क्षेत्रभरिबाट भरिबाट काङ्ग्रेस आउँदैन। केन्द्रीय नीति सुन्नुभयो? किनभने 64 सालमा यो मञ्च सङ्घीय मञ्च भन्ने चुनाव चिन्ह खुकुरीले चुनावमा 64 सालमा चुनाव चिन्ह चुनाव लड्यो। लिम्बुवान क्षेत्रबाट काङ्ग्रेस तेस्रो भयो, ए दोस्रो भयो। लिम्बुवान क्षेत्रबाट काङ्ग्रेस दोस्रो भयो। सुन्नुभयो? केन्द्रीय राजनीतिक विश्लेषण यसरी हुन्छ। पहिलो माओवादी भयो 64 सालमा है। हाम्रो पार्टी चुनाव लड्दा हामीले कसैलाई केही भनेको होइन, केही गरेको होइन, कसैलाई केही दिएको होइन, भोट खुकुरिया मागेको, अरू केही होइन। हामीले जित्यौँ भने लिम्बुवान हुन्छ, हामीले जित्यौँ भने यी यस्तै हुन्छ भने अब होइन शेर्पाजी, त्यही भनेको हामीले। अब उनीहरूको केन्द्रीय राजनीतिक विश्लेषण चाहिँ के भएको छ भने 64 सालमा सङ्घीय मञ्च चुनाव लड्दा काङ्ग्रेस पार्टी दोस्रो भयो, पहिलो माओवादी भयो र तेस्रो एमाले भयो। 70 सालमा सङ्घीय मञ्च चुनाव नलड्दा काङ्ग्रेस पहिलो भयो, एमाले दोस्रो भयो, माओवादी तेस्रो। 74 सालमा चुनाव के अरे सङ्घीय मञ्च चुनाव लड्दा फेरि पनि यो स्थिति भयो। अब चुनाव लडेको दिन र चुनाव नलडेको दिन मैले यो विशेष कुरा भन्दैछु, फेरि पनि यो कुराहरू भन्दिनँ, भन्न सक्दिनँ, किनभने टाढी फेरि यही बारेमा आइँदैन। म टाढीको बारेमा तपाईँहरूलाई एकदम राजनीतिक विषय कुरा गर्दैछु र लेटाङको बारेमा। अब यहाँ धेरै ठाउँको साथीहरू हुनुहुन्छ। अब लिम्बुवान क्षेत्रमा लिम्बुवानलाई हराउन सक्यो भने काङ्ग्रेस आउने भयो। लिम्बुवान क्षेत्रमा काङ्ग्रेस लिम्बुवानलाई हराउन सकेन भने काङ्ग्रेस हराउने हो। अब पश्चिमतिर के भइरहेको उनीहरूको स्थिति के छ भन्दाखेरि पूर्वमा काङ्ग्रेस उठ्यो भने आयो भने पश्चिमबाट आउँछ र राष्ट्रिय पार्टी बन्छ। पूर्वमा आउन सकेन भने फेरि पनि काङ्ग्रेस हार्छ, जस्तो अहिले काङ्ग्रेस हारेछ नि। त्यो काङ्ग्रेसको विश्लेषण भयो, राजनीतिक विश्लेषण। काङ्ग्रेसको केन्द्रीय राजनीतिक विश्लेषण तपाईँलाई मैले भने।
हामीले यस टाढीलाई अथवा साबिक टाढी र सिङ्गो मिक्लाजुङलाई लिम्बुवानमय बनाउनको निम्ति यसलाई चाहिँ यो एमाले, कम्युनिस्ट, नेकपा, काङ्ग्रेस भन्ने यस्तो बनाउँदा पार्टीहरूदेखि दूर राख्नको निम्ति, हाम्रो मान्छेहरूलाई सङ्गठित बनाउनको निम्ति हामीले यो एलबी गठन गरेका छौँ। आज बुझेर या नबुझेर धेरै मान्छेहरू अरू पार्टीतिर सरेका छन्, त्यो ठुलो कुरा भएन हाम्रो लागि। हामीलाई यस्तो योद्धा चाहिएको छ, हामी जब यो पार्टीमा प्रवेश गर्छौँ र हाम्रो जीवनको अन्तसम्म यो पार्टीमा लडेर यसको मुक्तिको निम्ति चाहिँ हामी हिँड्छौँ भन्ने किसिमको योद्धा हामीलाई चाहिएको छ। त्यो किसिमको योद्धाहरू हामीलाई अहिले पाउँदाखेरि हामीलाई एकदमै ठुलो खुसी महसुस भएको छ। अबको एलबी भनेको यस्तो एलबी हुनुपर्छ। एलबी भनेको मार्ने मर्ने, कसैलाई हान्ने आफू कुटे खाने त्यो मात्रै होइन। हामी भनेको अबको एलबी भनेको हामी लड्न पनि तयार छौँ, राजनीति मूल धारमा गएर हामी राजनीति पनि सम्हाल्न तयार छौँ। किनकि यो एक्जाम्पल त हामीले देखाइसक्यौँ। हिजो मर्ने माङतो लिम्बुवानको ऐतिहासिक प्रथम शहीद को हुन् भन्दाखेरि हाम्रो एलबी कमान्डर हुन्। उहाँलाई अहिले हामीले स्मरण गर्नुपर्ने हुन्छ। उहाँ र म सँगै थियौँ त्यतिखेर केरेखाको जुन त्यो हाम्रो आन्दोलन थियो 62-63, त्यतिखेर हामी सँगै थियौँ। मेरो अगाडिको साथी ढलेको थियो, मैले उसको पाउ समाएर मैले उचालेँ र मलाई याद छ अहिले तान्छो भन्ने साथी कमलको उहाँले हात समाउनु भयो। त्यो द्वन्द्व, त्यो युद्धमा, त्यतिखेरको आन्दोलनमा हामी सँगै थियौँ। त्यतिखेर उहाँ ढल्नुभयो, हाम्रो एलबीको एउटा कमान्डर। र प्रथम शहीद हुने नै यही सङ्गठन हाम्रो एलबीकै मान्छे हुनुहुन्छ, यसमा हामीले गर्व गर्नुपर्छ। र आज कमल गाउँपालिकामा, कमल यो चुलाचुलीमा त्यहाँको प्यानलसहित स्थानीय चुनावमा निर्वाचित हुने हाम्रो ध्रुवलाउती, उहाँ पनि एलबी सिनियर उपकमान्डर हुनुहुन्छ। हेर्नुहोस्, हामी भनेको लड्न पनि तयार छौँ र राजनीति सम्हाल्न पनि हामी तयार छौँ। भोलि कुनै किसिमले पार्टी शिथिल हुन गयो, पार्टीले ट्र्याकभन्दा बाहिर गएर ट्र्याक के पार्टी चाहिँ कमजोर हुँदै गयो भने एलबीले पनि त्यो पार्टीलाई माथि सगरमाथाको शिखरसम्म पुर्याउन सक्नुपर्छ। यो आँट हिम्मत दम चाहिँ लिम्बुवान एलबीहरूले चाहिँ लिनुपर्छ। अहिलेसम्म हामीले डिबेटको राजनीति गरेका छैनौँ। एलबीभित्र जुनसुकै जात जुनसुकै सम्प्रदाय यहाँ आँटिन्छ, हटाउनुपर्छ। एलबी भनेको त्यो हो। हामी साम्प्रदायिक एउटा लिम्बू मात्रै एउटा राई मात्रै बस्ने यो थलो होइन। र एलबी भनेको जनवर्गीय अथवा भातृ सङ्गठन पनि होइन। अघि पटक पटक सबैले मभन्दा अगाडिको वक्ताहरूले भनिसक्नु भएको छ, एलबी भनेको एउटा मातहत हो, पार्टीसँग नङ र मासुको सम्बन्ध छ। एलबी त्यो हो। र एलबीहरू हरेक एलबीहरू प्रशिक्षित हुनुपर्छ। अबको अवस्थामा हामीसँग विनियम छ एलबीको, त्यो विनियम अब हरेक एलबीको हातमा हामी दिँदैछौँ, त्यसको अध्ययन गर्नुहोस्। म यो आग्रह गर्न चाहन्छु। हामीले यो राष्ट्रिय भेलामा धरानमा त्यो विनियम चाहिँ हामीले तयार गरेका थियौँ, त्यो विनियम तपाईँहरूको हातमा हामी दिने जिम्मेवारी हाम्रो हो। र अहिलेको जुन 64 जना एलबीहरू आज यो फिल्ड कमान्ड लगायत अरू हाम्रो एलबीहरूमा आउनुभएको छ, उहाँहरूलाई म लिम्बुवानी न्यानो स्वागत गर्न चाहन्छु। अब हरेक वार्ड वार्डमा, हरेक टोल टोलमा एक घर एक एलबी कार्यक्रम आउँछ, त्यो हामी पुरा गरेर छोड्छौँ। यो देशमा नेकपा एमाले भन्छ, नेकपा भन्छन् होइन, एमाले भन्छन्, माओवादी भन्छन्, कम्युनिस्ट भन्छन्। यो देशमा कम्युनिस्ट छैन, यी खोल ओढ कम्युनिस्टहरू हुन्। सच्चा कम्युनिस्ट भनेको यहाँ खोज्दाखेरि दिउँसो रातो बालेर खोज्दा पनि पाइँदैन। यो यथार्थ कुरो हो। कङ्ग्रेस त त्यत्तिकै यो पुँजीवादी पार्टी हो। हेर्नुहोस्, अब यिनीहरूको पछि लागेर हामीले आफ्नो अस्तित्व नष्ट गर्ने हो त। समयलाई हामीले बुझेनौँ भने हामीलाई यो समयले धेरै पछाडि हामीलाई धकेलिदिन्छ। र हामीले सजग बेलामा सजग भएर हाम्रो कर्तव्य के हो, हामीले चाहिँ सहअस्तित्वको बाटो के हो, सहअस्तित्व पथमा चाहिँ हामी लम्किनुपर्छ। लिम्बुवानले, सङ्घीय लिम्बुवान मञ्चले, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले सधैँ भनेको कुरो एउटै सूत्र फर्मुला भनेको हामी सहअस्तित्ववादी हामी हौँ, सहअस्तित्ववादी चिन्तन लिएका हामी चाहिँ राजनीतिक कर्मी हौँ, एउटा पार्टीको एउटा चाहिँ हामी व्यक्तिहरू हौँ। त्यो अवस्थामा हामी जानुपर्छ। एक धर्मले अर्को धर्मलाई सम्मान गर्ने, एक जातिले अर्को जातिलाई सम्मान गर्ने, सबै किसिमको जाति, सबै किसिमको धर्म सम्प्रदाय हटाउने, व्यापक किसिमको खुल्ला किसिमको यो हाम्रो चाहिँ यो मञ्च सङ्घीय लिम्बुवान मञ्च हो। यसमा सबै किसिमको मान्छेहरू आँटिन्छ, सबै किसिमको सम्प्रदायहरू, जाति सम्प्रदायहरू आँटिन्छ। यतिको खुल्ला पार्टी अरू ठाउँमा छैन। जसले जेसुकै भने पनि, नेकपा भने पनि, काङ्ग्रेस भने पनि लास्टमा गएर त्यहाँ के गरिन्छ भन्दाखेरि एउटा जाति र सम्प्रदायको एउटा मञ्च प्लेटफर्म त्यहाँ रेडी गरिन्छ। अरू जातिको कुनै पनि मान्छेहरू त्यहाँ राष्ट्र प्रमुख भएको देखिएको छ अहिले इतिहासमा कहिले छ? प्रचण्ड भयो को भयो बाहुन भए, गिरिजा भयो को त्यो बाहुन भए, ओली भयो को बाहुन भए, एउटै मात्रै जाति त्यहाँ के अरे राजीव हुने हो त्यहाँ सदाभर। यो गलत छैन। मुठीभरको व्यक्तिहरू, जातिहरूले अथवा व्यक्तिहरूले अन्य सयौँ जातिहरूलाई चाहिँ दबाएर राख्ने, अब पनि चुप लागेर बस्ने, अब यसरी बस्नु हुँदैन भन्ने किसिमको मान्यताको साथ एलबीहरू पनि अगाडि बढ्नु पर्यो, सिङ्गो मञ्च बढ्नु पर्यो भन्ने म आह्वान गर्न चाहन्छु। र आजको जुन जुझारु आज चाहिँ 64 जना हाम्रो एलबी साथीहरू आज गठन भएको छ, उहाँहरूलाई म उत्तरोत्तर प्रगतिको साथ मेरो आफ्नो व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु भन्दै आज समयको पाबन्दीलाई पनि ख्याल गर्दै धेरै टाइम बितेको गुज्रेको हुनाले, कतिपय साथीहरू टाढा टाढादेखि पनि आएको हुनाले यसलाई म यी छोट्याउँदै मेरो मन्तव्यलाई र यो कार्यक्रम पनि अन्त्य भएको घोषणा गर्दछु। जय लिम्बुवान।